जय मसीह। आज 18 मार्च 2020 तदनुसार 5 चैत 2076 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हाम्रो अविश्वास। आज हामी परमेश्वरको वचन मर्कुस 9:14-29 सम्म पाठ गर्नेछौँ। उहाँहरू अरू चेलाहरूकहाँ फर्किआउँदा तिनीहरूलाई एउटा ठूलो भिडले घेरिराखेको र तिनीहरूसँग शास्त्रीहरूले बहस गरिरहेका उहाँहरूले देख्नुभयो। जम्मै भिडले उहाँलाई देख्ने बित्तिकै साह्रै आश्चर्य मानेर उहाँ कहाँ दौडेर गई उहाँलाई अभिवादन गरे। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू यिनीहरूसँग के को बहस गर्दछौ? भिडबाट एकजनाले उहाँलाई जवाफ दियो, गुरुज्यू, मेरो छोरालाई गुङ्गो पार्ने आत्मा लागेको छ र तपाईँ कहाँ ल्याएको छु। जब यसले मेरो छोरालाई पक्रन्छ, त्यसलाई भुइँमा पछार्छ र त्यसले मुखबाट फिज काट्छ र त्यसले दारा किट्न लाग्छ र त्यो अरट्ठै पर्छ। मैले तपाईँका चेलाहरूलाई त्यो भूतात्मा निकालिदिउन् भनी बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्। तब उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, हे अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? तिमीहरूलाई कति सहौँ? त्यसलाई म कहाँ ल्याओ? तिनीहरूले त्यस केटालाई उहाँ कहाँ ल्याए। येशूलाई देख्ने बित्तिकै त्यस आत्माले केटालाई लछार पछार पार्यो र त्यो भुइँमा पछारिएर फिज काट्दै लडीबडी गर्न लाग्यो। उहाँले त्यसका बाबुलाई सोध्नुभयो, कहिलेदेखि यसलाई यस्तो भएको हो? तिनले भने, बाल्यकालदेखि नै। यसलाई नाश गर्न त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ पनि के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। तब झट्टै केटाको बुबाले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनुभयो, ए गुङ्गो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिले त्यसभित्र नपस। अनि चिच्याएर त्यस केटालाई साह्रै लछार पछार पारी त्यो आत्मा निस्क्यो र त्यो केटो मुर्दासरी भयो। यहाँसम्म कि धेरैले त त्यो मरेछ भनी ठाने, तर येशूले त्यसको हात समातेर त्यसलाई जुरुक्क उठाउनुभयो र त्यो उठ्यो। अनि जब उहाँ घरमा जानुभयो, तब उहाँका चेलाले गुप्तमा उहाँलाई यसो भनी सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। आमेन। येशूले तिनलाई भन्नुभयो, तपाईँ सक्नुहुन्छ भनी के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। तब झट्टै केटाको बाबुले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। मर्कुस 9:23 र 24लाई लेखक यहाँ जोड दिनुहुन्छ अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मर्कुस 9 अध्यायमा चेलाहरूले एउटा दुष्ट आत्मा लागेको केटोलाई निको पार्न सकेका थिएनन्। तब येशूले त्यसको बुबालाई निश्चितता दिनुभयो र उनले स्वीकार गरेर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। साँच्चै यो एउटा गहन प्रार्थना हो। हताश भएका ती बुबाले विश्वास गर्न निकै सङ्घर्ष गरिरहेका थिए, तर उनलाई त्यहाँ सहायताको खाँचो पनि थियो। तथापि येशूले ती बुबाको असिद्धपनलाई स्वीकार गर्नुभयो र उनको छोरोलाई निको पार्नुभयो। स्पष्टत उता चङ्गाई त्यो केटाको बुबाको विश्वासको आधारमा भएको थिएन, तर येशूको धार्मिकताको कारण भएको थियो। विश्वास गर्न सङ्घर्ष गरिरहेका जो कोहीलाई पनि त्यो एउटा असल खबर हो। येशूलाई क्रूरतापूर्वक पिटिएको थियो, क्रुसमा टाँगिएको थियो र गाडिएको थियो। क्रूरतापूर्वक मारिनु भएपछि पनि उहाँ 3 दिनपछि बौरी उठ्नुभएको थियो र करिब 500 जना आफ्ना चेलाहरूमा देखा पर्नुभएको थियो। म यो कथा नै क्रिस्चियन विश्वासको एउटा कुने ढुङ्गो हो भनी ठान्छु, तर संसारका धेरैजना अथवा मण्डलीका धेरैजनाले उक्त कथालाई एउटा इमान्दार प्रार्थनाद्वारा स्वीकार गर्न सक्दछन्। प्रभु, हामी विश्वास गर्दछौँ, हाम्रो अविश्वासमाथि विजयी हुन हामीलाई सहायता गर्नुहोस्। हाम्रो निम्ति असल खबर अथवा सुसमाचार यो हो कि हामी जहाँ छौँ येशूले हामीलाई त्यहीँ नै भेट गर्नुहुन्छ। मर्कुस 9 अध्यायमा त्यो केटोको बुवामा विश्वासको कमी भए तापनि उहाँले तिनको निम्ति असल कार्य गर्नुभयो र त्यसरी नै हाम्रो विश्वासको कमीमा पनि उहाँले असल काम गर्नुहुन्छ। हामी जस्तो छौँ त्यही अवस्थामा नै ख्रीष्टले हामीलाई बोलाउट दिनुहुँदछ। त्यसैले जब हामी आफैलाई उहाँमा समर्पण गर्दछौँ, चाहे अविश्वाससहित, उहाँले हामीलाई मुक्ति दिनुहुनेछ। येशूको नाउँमा आमेन। आजको विचार, परमेश्वरको असलताले मेरो कमजोरीपनलाई छोप्दछ। प्रार्थना। प्यारो प्रभु, हामी तपाईँमा विश्वास गर्दछौँ, तर कहिलेकाहीँ हामी शङ्का पनि गर्दछौँ। हाम्रो अविश्वासमाथि विजय हुन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक Kevin L Thomas, Alabama, America. आजको प्रार्थनाको विषय विश्वासमा टलपल गरिरहेका विश्वासीहरूको निम्ति।